आजका प्रमुख अतिथि हाम्रा 3 करोड जनताका धुकधुकी, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष तथा गणतन्त्र नेपालका जननिर्वाचित प्रथम प्रधानमन्त्री, आजको वृहत जनसभाका प्रमुख अतिथि श्री पुष्पकमल दाहाल कमरेड प्रचण्डज्यूलाई आफ्नो अमूल्य भनाइहरू राखिदिन हुनको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। बाँके जिल्लाको यो झन्डै विकट मानिने राप्ती सोनारी गाउँपालिका अन्तर्गत आयोजित यो सभ्य र भव्य पनि कार्यक्रमका अध्यक्ष कमरेड नरेन्द्र राज पाण्डे जेम्स, मसँगै आउनुभएका हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष कमरेड पम्पा भूषाल, अन्य पदाधिकारी, स्थायी समिति र केन्द्रीय समितिका सबै सहयोगका कमरेडहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, तपाईहरू सबैलाई म पार्टी केन्द्रीय समितिको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। म आज निकै उत्साहित छु। राप्ती सोनारीमा यो मेरो पहिलो चाहिँ भ्रमण पनि हो, तपाईहरूसँगको पहिलो यो रूपमा भेटघाटको कार्यक्रम पनि हो। यो सभामा आउनु अगाडि मैले सुकुम्बासी बस्ती अनि तटबन्धको स्थिति र अनि शहीदहरूको सम्मानमा एउटा शिलान्यास कार्यक्रम सम्पन्न गरेर यो सभामा तपाईहरूको अगाडि उपस्थित भएको छु। राप्ती सोनारी नेपाली जनक्रान्तिको इतिहासमा एउटा ठूलो भूमिका खेलेको क्षेत्र हो। राप्ती सोनारी र नारायणापुरमा गरेर झन्डै 73 जना तपाई हाम्रा छोराछोरी या परिवारका सदस्यहरूले ज्यान गुमाउनु भएको छ र यसलाई साँच्चै तराईको एउटा आधार इलाकाको रूपमा राप्ती सोनारीलाई बुझिएको छ। म तपाईहरू सबैलाई हृदयदेखि बधाई भन्न चाहन्छु। तपाईहरू सबैले गरेको योगदानका लागि पार्टीका तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। तपाईहरूको योगदान बिना यो परिवर्तन सम्भव पनि थिएन। तपाईहरूलाई यो कुरा थाहा भइसकेकै छ। अहिले हामी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर झापा जिल्लाबाट सुरु गरेको अभियानको क्रममा अब अन्तिम चरणमा हामी आइपुगेका छौँ। यो अभियान बाँके जिल्लामा त पहिले नै सञ्चालन भइसकेको हो, तर राप्ती सोनारीमा तपाईहरूकै इच्छा र तपाईहरूकै माग अनुसार अलि राम्रो तयारी गरेर अध्यक्ष लगायत नेताहरूलाई यहाँ ल्याउनु पर्छ भनिएको हुनाले यसलाई थापी राखिएको थियो र आज त्यही थापी राखिएको कार्यक्रम अन्तर्गत हामी तपाईहरूको अगाडि छौँ। यस बीचमा हामीले झापाको र नेपालकै सबभन्दा होचो भागबाट सुरु गरेर यहाँसम्म आइपुग्दा लाखौं होइन झन्डै 1 करोड नेपालीसँग हाम्रो संवाद भएको छ र ती कार्यक्रम मध्ये आज राप्ती सोनारीमा तपाईहरूको उपस्थिति, तपाईहरूको उत्साह, तपाईहरूको धैर्यता देखेर म र मलाई लाग्छ हाम्रो सिँगै टिम निकै ऊर्जा प्राप्त गरेको महसुस गरेको छ। यस अर्थमा पनि म राप्ती सोनारीका र यस क्षेत्रका तपाई सम्पूर्ण जनसमुदायप्रति सम्मान व्यक्त गर्न चाहन्छु। मैले अहिले संक्षिप्तमा तपाईहरूलाई केही कुरा भन्नु पर्दा यहाँहरूलाई थाहा भएको कुरा हो, पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा हामीले भ्रष्टाचारका विरुद्ध सुशासनको एउटा महाअभियान छेड्यौं र त्यसले देशभरि जनतामा एउटा नयाँ आशा, नयाँ भरोसा, अब केही हुन्छ के भन्ने खालको विश्वास पैदा हुँदै गयो। हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा पनि हामीले केही कदमहरू गम्भीर ढंगले उठायौं, चाहे त्यो नागरिकताको समस्या समाधानको कुरा होस्, चाहे मिटर ब्याज पीडितहरूका समस्या समाधानको कुरा होस्, चाहे सामाजिक सुरक्षा कोषमा श्रमिक जनतालाई आबद्ध गर्ने र उनका छोराछोरीहरूको भविष्य सुनिश्चित गर्ने कुरा होस्, त्यसमा हामीले केही कदमहरू चाल्यौं जसलाई जनताले निकै राम्रोसँग स्वागत गर्यो। साथै हामीले आर्थिक सङ्कटबाट देशलाई निकास दिनको लागि पनि धेरै मेहनत गर्दै थियौं र आर्थिक आतंक जस्तो थियो त्यो आतंकबाट देशलाई क्रमशः मुक्त गर्ने दिशातिर हामी अगाडि बढ्दै थियौं। तपाईहरुलाई यो पनि थाहा छ, मैले सरकारको त्यति बेला नेतृत्व गर्दै गर्दा हाम्रा छिमेकी हिन्दुस्तान, भारत र चीनसँग असाध्यै राम्रो सम्बन्ध, सहमति, हामीले चाहे भारतसँगको भ्रमणको बेलामा भएका त्रिदेशीय समझदारी, म भन्दैछु त्रिदेशीय समझदारीको कुरा होस् या भारतसँग भएको विद्युत व्यापारसँग भएको सहमति होस्, ती नेपाल र नेपाली जनताको निम्ति निकै नै अर्थपूर्ण र महत्त्वपूर्ण रहेका छन्। तपाईहरुलाई यो पनि थाहा होला, मैले अहिले व्याख्या गर्न सम्भव छैन, चीन भ्रमणका क्रममा पहिलो पटक परम्परागत सबै नाका एकैसाथ खोल्ने सम्झौतामा हस्ताक्षर मेरो चीन भ्रमणको बेलामा भएको थियो। र त्यसै गरी अन्तर्राष्ट्रिय रूपमा पनि हामीले नेपाल र नेपाली जनताको हितका पक्षमा, चाहे त्यो जलवायु परिवर्तनको कुरा होस्, चाहे त्यो खाद्यसँग सम्बन्धित कुरा होस्, चाहे कृषिमा क्रान्ति ल्याउने कुराहरूमा पनि धेरै हामीले हस्तक्षेप नेपालीहरूको पक्षमा गर्यौं। तपाईहरुलाई यो सबै थाहा छ। तर यी राम्रा कामहरू यस देशका दलालहरूलाई, यहाँका नोकरशाहहरूलाई, यहाँका बिचौलियाहरूलाई मन परेन, मन पर्ने कुरा पनि थिएन र हामीले सरकारबाट हट्नुपर्ने स्थिति पैदा भयो। त्यति बेलै हामीले भनेका थियौं, अहिले त संख्याको नाममा भ्रष्टाचारको रक्षा गर्नको निम्ति अनि सुशासनका विरुद्ध तपाईहरूले सरकार बनाउने, गठबन्धन गराउने निकै गलत तरिका, असंवैधानिक, अलोकतान्त्रिक, अपारदर्शी तरिका अपनाउनु भयो। तर मैले भनेको थिएँ त्यहाँ अन्तिममा हामी जनताको बीचमा फेरि जानेछौँ र जनताको तागत लिएर फेरि भ्रष्टाचारका विरुद्ध लडाईँ लड्न तिमीहरूको अगाडि आउनेछौँ भनेको थिएँ। र आज हामी यो अभियान अन्तर्गत नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनतासँग, मजदुर किसानदेखि सबै आदिवासी जनजातिहरू, थारूहरू, मुस्लिमहरू, मधेसीहरू, सबै श्रमिकहरूसँग हामी त्यो अपिल गर्दै जाने क्रममा तपाईहरूको अगाडि आएका छौँ। मलाई राम्रोसँग थाहा छ, राप्ती सोनारीमा थारूहरूको विशेष बाहुल्य रहेको छ र थारू समुदायको हक अधिकारका निम्ति, उनीहरूको पहिचानका निम्ति हामीले हिजो गरेको सङ्घर्ष र आउने दिनमा गर्ने हाम्रो प्रतिबद्धता पनि मलाई लाग्छ यहाँहरूलाई थाहा नै छ। त्यसै गरी राप्ती सोनारीमा निश्चित संख्यामा मधेसीहरूको र मुस्लिमहरूको पनि उपस्थिति राम्रै रहेको छ र त्यसै गरी रोल्पा लगायतका पहाडी जिल्लाबाट बसाइँ सरेर आउने पहाडियाहरूको पनि उल्लेख्य उपस्थिति रहेको यो मिश्रित जनसङ्ख्याको रहेको पालिका हो। थारूहरूको बाहुल्य, मधेसी, मुस्लिम र पहाडिया समेतको मिश्रित उपस्थिति रहेको यस राप्ती सोनारी पालिका मलाई लाग्छ पछिल्लो समयमा खास गरी नेपालमा शान्ति सम्झौता भएर गणतन्त्र घोषणा भइसकेपछि यहाँ बिस्तारै विकासले गति लिन थालेको हो। त्योभन्दा अगाडिको परिस्थिति र गणतन्त्र घोषणा भएपछिको परिस्थिति हेर्ने हो भने यहाँको विकास निर्माण, यहाँको शिक्षा स्वास्थ्य सबै क्षेत्रमा क्रमशः राम्रो प्रगति भएको मैले रिपोर्टहरू सुनि नै राख्थेँ। मेरो तपाईहरूसँगको भेटघाट पहिलोचोटि भए पनि यो रूपमा, तर यहाँको जनताका समस्याको बारेमा, यहाँका विकास निर्माणका कामहरूको बारेमा र यहाँको आवश्यकताको बारेमा मलाई राम्रै जानकारी भइ नै राख्थ्यो। र यसबीचमा हाम्रो पार्टीको तर्फबाट पहिला सङ्घमा महेश्वर गहतराज अथकजी हुँदा या प्रदेशमा कृष्ण केसी नमुना हुँदा र अहिले कृष्ण केसी प्रदेशको सदस्य र प्रदेशमा केही समयको लागि पनि मन्त्री हुँदा यहाँ विकास निर्माणका कामहरूको बारेमा मलाई लगातार रिपोर्ट भइ नै राखेको थियो। र यहाँको इन्चार्ज कमरेड पूर्णा सुवेदीले पनि मलाई राप्ती सोनारीको स्थितिको बारेमा रिपोर्टहरू गरि नै राख्नु भएको थियो। र यहाँको बाटोघाटो निर्माण गर्ने कुरा, स्वास्थ्य चौकीहरू निर्माण गर्ने कुरा, स्कुल भवनहरू निर्माण गर्ने कुरादेखि तटबन्धको बारेमा चिन्ताका साथ अगाडि बढ्ने कुरा सबैमा पनि हाम्रा जनप्रतिनिधिहरूले खास गरी अथक र नमुना यहाँको जनप्रतिनिधि हुनुको नाताले उहाँहरूले गरेको काम मैले अहिले त आफ्नै आँखाले पनि देखेँ। यो कामको निम्ति म उहाँहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूको सहयोग बिना यो सम्भव थिएन। तपाईहरू सम्पूर्ण जनसमुदायको सहयोगको लागि पनि म विशेष रूपले फेरि एकचोटि तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। अहिले यहाँ आइसकेपछि मैले जे देखेँ सबभन्दा ठुलो समस्या अहिले राप्ती सोनारी र नरायणापुर दुईटै पालिकाको निम्ति तटबन्धको समस्या नै यति बेलाको सबभन्दा मुख्य समस्या रहेको कुरा मैले तपाईहरूको भनाइबाट पनि बुझेँ, मैले प्रत्यक्ष अवलोकन गरेर पनि बुझेँ। मैले फेरि त्यो जनता तटबन्धका पदाधिकारी र प्राविधिक इन्जिनियरहरूका कुरा सुनेर पनि बुझेँ। तत्काल यो क्षेत्रका जनताको सुरक्षाको लागि, यहाँको धनजनको रक्षाको लागि 50 करोड अनिवार्य रूपमा बजेट आवश्यक छ भनेर जे राख्नु भएको छ, म तपाईहरूलाई के विश्वास दिलाउँछु भने म अहिले पूर्व प्रधानमन्त्री र प्रतिपक्ष दलको प्रमुख नेताको हैसियतले सरकारलाई त्यसको व्यवस्था गर्नको लागि सदनमा मैले तपाईहरूको आवाजलाई जोरदार रूपले राख्ने र त्यो वातावरण बनाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। किनकि यदि त्यो तटबन्धको कामलाई हेलचेक्राइ सरकारले गर्यो, राज्यले गर्यो भने यहाँ धनजनको निकै ठुलो क्षति हुन सक्ने कुरा प्रत्यक्ष देखिएको छ। अहिले मैले बुझेसम्म झन्डै 15 करोड मात्रैको चाहिँ बजेट यहाँ छ र त्यो 15 करोड पनि यहाँको तटबन्धको लागि मात्र होइन, दाङको लागि, बर्दियाको लागि र यहाँ बाँकेको यो राप्ती सोनारीको लागि भनेपछि त त्यसबाट त तटबन्धको काम हुने स्थिति देखिएको छैन। त्यसकारण आज मेरो तपाईहरूको पालिकामा भएको भ्रमण र यो सभामा मैले गर्ने प्रमुख सम्बोधन भनेको छिटोभन्दा छिटो यो तटबन्धनको कामलाई पूरा गर्नको लागि राज्यमाथि दबाब सृष्टि गर्ने, सदनमा आवाज घन्काउने र तपाईहरूलाई सहयोग गर्ने मेरो मुख्य काम हुनेछ। यो प्रतिबद्धता म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। दोस्रो, यो तटबन्धलाई राम्रो बनाउन दुवैतिर भारत सरकारले झन्डै 10 अरब दिने कुरा गरेको रहेछ, तर दिएको रहेनछ। अहिलेसम्म त्यो काम अगाडि बढेको छैन। त्यसकारण नेपाल सरकारले अविलम्ब भारत सरकारसँग लबी गर्न पर्यो, लबिङ गर्न पर्यो र दिने भनेको पैसा किन नदिएको भन्न सक्न पर्यो नेपाल सरकारले भारतसँग। र त्यो 10 अरबको बारेमा पनि काम अगाडि बढ्यो भने मात्रै यस क्षेत्रका जनताको दिगो सुरक्षा हुन सक्छ भन्ने मलाई लाग्छ। अन्यथा यदि भारत सरकारले भने अनुसार रकम उपलब्ध नगराउने हो भने नेपालले नै त्यो रकमको व्यवस्था गर्नुपर्छ र यस क्षेत्रका जनताको जीवनको, यस क्षेत्रका जनताको धनजनको चाहिँ क्षति हुनबाट बचाउने जिम्मेवारी नेपालले नै लिनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा म तपाईहरुलाई यो कुरा भन्न चाहन्छु। तेस्रो, यहाँको समस्या भनेको सुकुम्बासीको समस्या, भूमिहीन किसानको समस्या, लालपूर्जा प्राप्तिको समस्या रहेको कुरा पनि मलाई राम्रो जानकारी भएको छ। मैले आज प्रत्यक्ष अवलोकन पनि गरेको छु र हामी सरकारमा हुँदा भूमि आयोग मार्फत लालपूर्जा वितरणको काम सुरु गरिएको थियो। झन्डै 5000 भन्दा बढी लालपूर्जा वितरण पनि गरिएको थियो विभिन्न ठाउँमा। तर हाम्रो सरकार हामी हटिसकेपछि अहिलेको सरकारले त्यसलाई अगाडि बढाएको छैन। म तपाईहरुलाई के भन्न सक्छु भने प्रतिपक्षी दलको नेताको हैसियतले यहाँको भूमिहीन किसानको समस्या, सुकुम्बासीको समस्या, कमलरी र थारूहरूको समस्या समाधानको निम्ति अविलम्ब भूमि आयोग मार्फत लाल पूर्जा वितरणको तयारी गर्न सरकारलाई दबाब दिने र तपाईहरुको आवाजलाई फेरि एकचोटि सदनमा घन्काउने प्रतिबद्धता र विश्वास पनि म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, त्यसै गरी वनसँग सम्बन्धित समस्या पनि निकै जटिल यहाँ मैले रहेको बुझेँ। वनसँग सम्बन्धित समस्याको कारणले गर्दा पनि यहाँको चाहिँ एकातिर त जंगली जनावरबाट हुने आक्रमण र क्षतिको समस्या, अर्को अन्य वनजन्य साधन सामग्रीको समस्या पनि यस क्षेत्रको जनताले भोगेको र वन सम्बन्धी ऐन संशोधन गरेर भए पनि जनताका पक्षमा निर्णय गर्नुपर्ने कुरा पनि मैले महसुस गरेको छु र यसमा मेरो तपाईहरुलाई सहयोग हुने विश्वास पनि म दिलाउन चाहन्छु, किनकि यो मेरो पहिलो राप्ती सोनारीमा तपाईहरुसँगको प्रत्यक्ष भेटघाट हो। तपाईहरुका समस्या नजिकबाट बुझ्ने यो अवसर पनि हो मेरो लागि र मैले तपाईहरुको लागि केही गरेरै छोड्ने अठोट गर्ने बेला पनि हो यो र म तपाईहरुलाई त्यो विश्वास दिलाउन चाहन्छु। त्यसको साथै अव्यवस्थित बसोबासको समस्या पनि यस क्षेत्रको एउटा प्रमुख समस्या हो भन्ने मैले बुझेको छु। त्यसमा अव्यवस्थित बसोबासको समस्यालाई व्यवस्थित गर्ने र त्यसलाई पनि भूमि सम्बन्धी नीति मार्फत, भूमि सम्बन्धी ऐन मार्फत, सायद तपाईहरुलाई यो कुरा सम्झना छ कि छैन मलाई थाहा छैन, म प्रधानमन्त्री भएको बेलामा भूमि ऐन र वन ऐन संशोधन गर्नै पर्ने भनेर संशोधनको अन्तिम तयारी भएको थियो र त्यो अगाडि बढ्दै थियो। त्यसलाई जबसम्म भूमि ऐन संशोधन गरिँदैन, जबसम्म वन ऐन संशोधन गरिँदैन अनि वन वरिपरि बस्ने र भूमिहीन किसानको समस्याको वास्तविक समाधान हुन सक्दैन। त्यसकारण त्यो ऐन निर्माणको प्रक्रियालाई गति दिने कुरामा मेरो तर्फबाट निरन्तर प्रतिबद्धता, निरन्तर सहयोग रहने कुरा पनि म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, म अब थोरै कुरा हाम्रो पार्टीकै बारेमा तपाईहरुसँग राख्न चाहन्छु। हाम्रो पार्टी हिजो 10 वर्षको जनयुद्धमा सबै उत्पीडित वर्ग, महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी सबै उत्पीडित वर्ग समुदायको हक र अधिकारको निम्ति लडाईँ लड्यो। त्यसमा सबैको पनि सहयोग रह्यो। सबै उत्पीडित वर्ग समुदायको के खस आर्य, के अरू जाति, अरू समुदाय सबैको पनि त्याग, तपस्या र बलिदानले नै नेपालमा संविधान सभाको निर्वाचन सम्भव भयो र देश संघीय लोकतान्त्रिक गणतन्त्रमा गयो। यसमा पक्कै पनि हाम्रा ती महान शहीदहरू, ती बेपत्ता योद्धाहरू, तिनीहरूको त्याग र बलिदानका कारणमा नै यो सम्भव भएको हो। यो हामी सबैलाई थाहा छ। म आज तपाईहरुलाई एउटा सन्तोषको कुरा सुनाउन चाहन्छु। ती सबै 73 जना शहीदहरू बेपत्ताका परिवारहरूलाई कि यो पटक हामीले सरकारको तर्फबाट जनयुद्धका तमाम शहीदहरू र बेपत्ता योद्धाहरूलाई राष्ट्रिय शहीदको मान्यता दिएर त्यसलाई मन्त्री परिषदबाट निर्णय मात्रै गरिएन, राजपत्रमा प्रकाशित गरेर अब कसैले पनि उल्ट्याउन नसक्ने गरी हाम्रा जनयुद्धका सबै शहीदहरूलाई महान राष्ट्रिय शहीदको मान्यता प्राप्त गराइएको छ। हाम्रा तमाम शहीद र बेपत्ता योद्धा परिवारका निम्ति यो सन्तोषको कुरा हो। पहिलो। दोस्रो कुरा, पहिलो पटक 8-10 वर्षपछि यो सत्य निरूपण मेलमिलाप सम्बन्धी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषयको ऐन बन्नु थियो, बनिराखेको थिएन, सहमति राजनीतिक नेतृत्वको बीचमा भएको थिएन। तर मेरो प्रधानमन्त्रीत्व कालमा अहिले धेरै मेहनत गरेर त्यो विधेयक सर्वसम्मतले पारित गरियो, त्यो ऐन बन्यो र राष्ट्रपतिबाट अनुमोदन भएपछि त्यसले अन्तिम रूप लियो। यो पनि हामी तमाम जनयुद्धका सहयोगीहरू, जनयुद्धका सहभागीहरू, सबै नेता कार्यकर्ता र जनताको लागि सन्तोषको कुरा हो। दोस्रो। तेस्रो कुरा, त्यो ऐन बनेर अहिले आयोग बन्नको लागि सिफारिस समिति पनि सर्वसम्मतिले बनाइएको छ र केही दिनभित्र, सम्भवतः एक महिनाभित्र अब त्यो सिफारिस समितिले सिफारिस गरेपछि सत्य निरूपण र बेपत्ता सम्बन्धी आयोग बन्छ र काम अगाडि बढ्छ। यो पनि तपाई हामी सबैको निम्ति सन्तोषको कुरा हो। त्यो आयोग बन्ने मात्रै होइन, अहिले ऐनमा के व्यवस्था गरिएको छ भने तमाम शहीदहरू र बेपत्ता योद्धाहरूलाई राज्यको तर्फबाट सम्मान गरिनेछ, उनीहरूका नाममा पार्कहरू बनाइनेछ, उनीहरूका शालिगहरू बनाइनेछ र उनीहरूलाई राज्यले नै सम्मान गर्नेछ। त्यो व्यवस्था ऐनमा गरिएको छ। यो बुझ्नु होला, यो ठुलो कुरा छ। अनि दोस्रो, शहीद तथा बेपत्ता योद्धाका परिवारलाई प्रमाणपत्र र सम्मान पत्र राज्यले नै दिने व्यवस्था गरिएको छ ऐनमा। यो पनि तपाई हामी सबैको लागि, क्रान्तिमा सहयोग गर्ने हामी सबैको लागि खुसी र सन्तोषको कुरा हो। तेस्रो, त्यो ऐनमा प्रत्येक शहीद तथा बेपत्ता योद्धा परिवारको सदस्य मध्ये कम्तीमा एकजनालाई राज्यले रोजगारी दिनै पर्ने व्यवस्था गरिएको छ र यो पनि तपाई हामी सबैको निम्ति खुसी र सन्तोषको कुरा हो। त्यसपछि अनि अन्तिममा र ठुलो कुरा चाहिँ अहिले सरकारको तर्फबाट गत साल म नै प्रधानमन्त्री भएको बेलामा एक अरब रुपियाँ हामीले शहीद बेपत्ता परिवारका लागि भनेर छुट्याएका थियौँ र अनि आयोग बन्ने बेलामा ऐनमा के व्यवस्था गरिएको छ भने दातृ संस्थाहरूसँग हामीलाई खरबभन्दा बढी पैसा चाहिन्छ। त्यो विदेशी दातृहरूले शान्ति प्रक्रियाको यो काम टुङ्गिने बित्तिकै सहयोग गर्ने भनेका छन् र त्यो खरबभन्दा बढी पैसा अब हाम्रा शहीद परिवार र बेपत्ता योद्धाका परिवारले पाउने परिपूरणको रूपमा पाउने व्यवस्था गरिएको छ। आज तपाईहरुको अगाडि राप्ती सोनारी जहाँ जनयुद्धमा जनक्रान्तिमा यति ठुलो बलिदान भएको छ, तपाईहरुले यति धेरै त्याग गर्नुभएको छ, तपाईहरुको अगाडि 4-5 वटा सकारात्मक कुरा सुनाउन पाउँदा मलाई विशेष खुसी र गर्व महसुस भएको छ। मलाई लाग्छ तपाईहरु सबैले पनि हाम्रो पार्टीको नेतृत्वमा सरकारमा भएको बेलामा गरिएका यी राम्रा कामहरूलाई राम्रोसँग जनताको बीचमा पुर्याउनु हुनेछ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले आर्थिक विकासको क्षेत्रमा, समृद्धिको क्षेत्रमा अहिले जति यहाँ कामहरू अगाडि बढ्दैछन् तपाईहरुलाई थाहा होला, हामीले बाटोघाटो निर्माण गर्ने कुरा, स्वास्थ्य केन्द्रहरू बनाउने कुरा या शिक्षामा नयाँ नीति बनाउने कुरा, मैले नै शिक्षा सम्बन्धी अहिले शिक्षकहरू हडताल आन्दोलनमा हुनुहुन्छ, उहाँहरूको समस्या समाधान गर्नको लागि विद्यालय शिक्षा विधेयक भनेर मैले नै सदनमा पुर्याएको छु र अहिले समितिमा छलफल हुँदैछ। तर सरकारले जिम्मेवारीपूर्ण काम गरेको छैन, शिक्षकहरूलाई अपमानित गर्ने कुरा गरेको छ। म तपाईहरुको अगाडि उभिएर पनि सरकारलाई खबरदारी भन्न चाहन्छु, सर्वोच्च अदालतले पनि आदेश गरिसकेको छ कि शिक्षकका समस्या 3 दिनभित्र समाधान गरेर विद्यालय फर्किने वातावरण बनाऊ भनेर सरकारको नाममा आदेश दिएको छ। सरकारले यसलाई ढिला नगरोस्। मैले आज सरकारमा सहभागी पार्टीका नेताहरूसँग कुरा गरेको छु, मन्त्रीहरूसँग आज बिहान यता आउनु अगाडि पनि शिक्षकका समस्या हल गरेर विद्यालयहरू सुचारू गर्ने वातावरण बनाउनको लागि विशेष रूपले आग्रह गरेको छु। म आशा गर्छु सरकार गम्भीर हुनेछ, तर प्रधानमन्त्रीको रवैया समस्या समाधान गर्नेतिर छैन, समस्या बल्झाउनेतिर, झन समस्या थुपार्नेतिर, जनतालाई सताउनेतिर मात्रै अगाडि बढेको छ। फेरि पनि हामी खबरदारी गरिरहेका छौँ र मलाई लाग्छ आज फेरि शिक्षक र प्रहरीको बीचमा झडप भयो भन्ने कुरा पनि म यो सभामा आउनु अगाडि सुने, कैयौँ शिक्षकहरूका टाउका फुटे भन्ने पनि सुनेको छु। यसलाई सरकारले गम्भीर रूपले लिएन भने यसले निकै नराम्रो रूप लिन सक्छ। हामी अझै पनि सरकारलाई खबरदारी नै गरिराखेका छौँ। छिटोभन्दा छिटो शिक्षकसँग बसेर संवाद, सकारात्मक संवाद गरेर उनीहरूको समस्या हल गरोस्। आदरणीय जनसमुदाय, मैले भन्न चाहेको अर्को एउटा कुरा पार्टीको बारेमा भन्दै थिएँ। हामी हिजो त्यसरी जसरी लड्यौँ, यता शान्ति सम्झौता भइसकेपछि, संविधान सभा भइसकेपछि र अनि सरकार गठनको प्रक्रिया अगाडि बढिसकेपछि कता कता हामीले हाम्रो हिजोको विचार र हिजोको हाम्रो राजनीतिक मुद्दाबाट थोरै थोरै विचलित भएको देखियो। पार्टी हिजोको जस्तो एकता, सुदृढ एकता रहेन, पार्टी विभाजन पनि भयो र हाम्रो वर्ग र समुदायसँगको सम्बन्ध हिजो युद्धकालमा या शान्ति प्रक्रियाको बेलामा जति गहिरो थियो त्यति गहिरो सम्बन्ध पनि यो बीचमा रहेन। अलिकति सम्बन्ध कमजोर कमजोर हुँदै गएको र तपाईहरुलाई पनि कहिलेकाहीँ लाग्यो होला। हुन त राप्ती सोनारीमा हाम्रा कमरेडहरूले लगातार तपाईहरुसँग संवाद गरिरहेको, सहकार्य गरिरहेको, यहाँका जनताका समस्या समाधान गर्न बल गरिरहेको हुनाले त्यति धेरै त लागेन होला। तर राष्ट्रिय राजनीतिमा कता कता पार्टी चाहिँ कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गर्दा गर्दा हामीमा पनि अलिअलि काङ्ग्रेसको रोग, अलिअलि एमालेको रोग सरेको हामीले देख्यौँ। त्यसकारण अहिले केन्द्रीय समितिको बैठक बसेर हामीले चाहिँ कहीँ न कहीँ हाम्रो आफ्नै आत्मसमीक्षा गरेर फेरि एकचोटि हाम्रो वर्गसँग, हाम्रो समुदायसँग, हाम्रो विचारसँग, हाम्रो राजनीतिक मुद्दासँग दह्रो सम्बन्ध बनाउनु पर्छ भनेर नै हामीले यो अभियान सुरु गरेका हौँ। मलाई आज तपाईहरुसँग कुरा गर्दा यस क्षेत्रमा जो बलिदान भएको छ, अझ भन्ने हो भने देशैभरि सबभन्दा धेरै बेपत्ता हुने थारू समुदायका छोराछोरीहरू सबभन्दा बढी जनयुद्धमा बेपत्ता पारिएका छन् राज्यद्वारा, र त्यो कुरा अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो स्थापित छ। राष्ट्रसङ्घको रेकर्डमा पनि थारू समुदाय नै सबभन्दा बढी राज्यले बेपत्ता पारेको, अन्यायपूर्ण ढङ्गले अत्याचार गरेको भन्ने रेकर्ड चाहिँ त्यहाँ पनि पुगेको छ। तर हाम्रो पार्टीले कता कता हाम्रो समुदायको सम्बन्ध जति दह्रो भइराख्नु पर्ने हो, जति हार्दिक भइराख्नु पर्ने हो, एकअर्काप्रति जति भरोसा हुनुपर्ने हो, अलि लुज भएको हामीले महसुस गर्यौं। र अहिले केन्द्रीय समितिको बैठकपछि हामी त्यो सबै कुरालाई समीक्षा गरेर नै हामीले एकचोटि फेरि हामी आफ्नै वर्गसँग, आफ्नै समुदायसँग, आफ्नै राजनीतिक मुद्दासँग जानुपर्छ भनेर हामीले अठोट गर्यौं र त्यही अठोट अनुसार आज हामी तपाईहरूको अगाडि उपस्थित छौँ। आदरणीय जनसमुदाय, यसो गर्दा हामीले सबभन्दा बढी प्राथमिकता शहीद तथा बेपत्ता परिवारलाई दिएका छौँ, चाहे झापामा हो चाहे अरू जिल्लामा। हामी शहीद बेपत्ता परिवार सँगै बस्ने, सँगै खाने, सँगै एकछिन रुने, सँगै एकछिन हाँस्ने गर्दै फेरि एकचोटि हामी सहज वातावरण बनाउँदैछौँ। हामी मजदुर किसानसँग, गरिबसँग, सबै मधेसी, मुस्लिम, थारू, आदिवासी लगायत सबैसँग फेरि हाम्रो सम्बन्धलाई पुनर्जीवित गर्ने महाअभियानमा हामी छौँ र आज यहाँ तपाईहरूको अगाडि पनि त्यही प्रक्रियामा हामी उपस्थित छौँ।
मलाई लाग्छ तपाईहरुले देखिरहनु भएकै छ। हामी यसो गर्दै तराई मधेस हुलाकी मार्ग केन्द्रित भएर, किनकि यो हुलाकी मार्ग अभियान हामीले किन गर्यौं तपाईहरुलाई यो पनि मनमा प्रश्न हुन सक्छ। हुलाकी मार्ग निर्माण गर्ने कुरा पहिला भएको सहमति अनुसार भारत सरकारले सहयोग नगरेका कारण हुलाकी मार्गको काम रोकिएको थियो। मैले दोस्रो चोटि प्रधानमन्त्री हुँदा भारत गएर मैले सिधा सिधा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग तपाईहरुले बनाउने सहयोग गर्ने भनेको हुलाकी मार्ग किन सहयोग नगरेको हो, के साँच्चै सहयोग नगर्ने हो भने सिधा सिधा भनिदिन पर्यो, नेपाल सरकार आफै बनाउँछ, म आफै बनाउँछु हुलाकी मार्ग भनेपछि भारत सरकारले पहिला भएको सहमति अनुसार सहयोग गर्छु भनेपछि मैले नेपाल फर्केर मधेस क्षेत्रको सिराहा जिल्लाको बरियारपट्टि भन्ने गाउँमा गएर हुलाकी मार्ग निर्माण प्रक्रिया अगाडि बढाउने शिलान्यास गरेपछि अहिले हुलाकी मार्ग बन्न बल्ल सुरु भएको हो। यो कुरा तपाईहरुले बुझ्नुहोला। त्यसकारण हुलाकी मार्ग निर्माण गर्ने र यसलाई पूर्णता दिने, यद्यपि अझ थुप्रै पुलहरू बन्न बाँकी छ, थुप्रै ठाउँमा यो बाटो अझै निर्माण हुन पनि बाँकी छ, तर मैले त्यो सहमति गरेर आएर शिलान्यास गरेपछि झन्डै 400 किलोमिटर बाटो बनिसकेको छ पहिलाको बाहेक, र अब त्यो सम्पन्नता हुने स्थितिमा छ। त्यसकारण हुलाकी मार्ग भन्नु र नेपालका गरिब मजदुर किसान आदिवासी मधेसी मुस्लिम थारूको बाहुल्य रहेको इलाका भनेको एउटै हो। झन्डै 1 करोड भन्दा बढी श्रमिक जनता बस्ने एरिया हो हुलाकी मार्ग एरिया। त्यसकारण हुलाकी मार्ग निर्माणमा माओवादी केन्द्रको मुख्य भूमिका भएको हुनाले र अहिलेसम्म नेपालको इतिहासमा कसैले पनि हुलाकी मार्ग वरिपरि गएर जनतासँग प्रत्यक्ष भेटघाट गर्ने, जनताका दुःख सुख सुन्ने काम कसैले गरेको थिएन। त्यो साहस हामीले नै गर्नुपर्छ, त्यो जिम्मेवारी हामीले नै लिनुपर्छ भनेर हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेका हौं। अब 2 दिनपछि यो अभियानको हामी कञ्चनपुरमा गएर समापन गर्दैछौँ। त्यसकारण हुलाकी मार्ग भन्नु र नेपालका गरिब मानव विकास सूचकाङ्कमा पछि परेका नेपालीहरू भन्नु एउटै कुरा हो। हुलाकी मार्ग यस क्षेत्रका जनताको लागि लाइफ लाइन हो, जीवन रेखा हो। म अघि आउँदै गर्दा यहाँ बाँकेमा र खास गरी राप्ती सोनारीमा दुईटा हुलाकी मार्ग भनिँदो रहेछ, फेरि कुन चाहिँ हुलाकी मार्ग? तर हुलाकी मार्ग त एउटै छ। अर्को जो सिमाना नजिकबाट गएको छ त्यसलाई सीमा सडक, सीमा सुरक्षा सडक भन्यो भने चाहिँ राम्रो हुन्छ भन्ने सुझाव पनि मलाई जनप्रतिनिधिले दिनुभएको छ। मैले त्यसलाई पनि गम्भीर रूपले लिएको छु र मुख्य कुरा हुलाकी मार्ग निर्माण कार्यलाई पूर्णता दिनु र यस क्षेत्रका जनताको आर्थिक जीवनमा, सांस्कृतिक जीवनमा, राजनीतिक जीवनमा पनि एउटा ठूलो परिवर्तन ल्याउने उद्देश्यद्वारा यो अभियान चलाइएको हो। त्यसकारण आदरणीय जनसमुदाय, मैले अब तपाईहरूसँग के भन्न चाहन्छु भने हिजो हामी यो देशका श्रमिकहरू र किसानहरू सबै उत्पीडित वर्ग समुदायसँग मिलेर लडाईँ लड्दै गर्दा हामीसँग धेरै शक्ति थिएन, हामीसँग धेरै हतियार पनि थिएन, हामीसँग सेना पनि थिएन, तर हामीसँग एउटा विचार थियो। यो देशका सबै उत्पीडित वर्गको हक अधिकारको निम्ति, उनीहरूको आत्मसम्मान र पहिचानको निम्ति लडाईँ लड्ने अठोट थियो। त्यसको निम्ति एउटा विचार थियो। हामी त्यही विचारको बलमा अगाडि बढ्दै जाँदा हामीसँग नभएको हतियार हुँदै गयो। अन्तिममा आउँदा त नेपाली सेनासँग भएका सबै हतियार हामीसँग पनि थिए, ठुला साना सबै हतियार हामीसँग पनि भए। हामीसँग हजारौंको जनमुक्ति सेना पनि बन्यो, हामीसँग आधार इलाकाहरू पनि भए। देशको ग्रामीण इलाका करिब करिब हाम्रो कमान्डमा, हाम्रो नियन्त्रणमा आयो। त्यहाँदेखि सही विचार भयो र सही विचारको आधारमा जनतासँग घनिष्ठ सम्बन्ध गर्यो भने ठुल्ठुला शक्तिहरूको पनि केही लाग्दो रहेनछ, हतियारले मात्रै पनि केही गर्दो रहेनछ। हामीले लडाईँ जितेकै हो।
आदरणीय जनसमुदाय, जितेको हामीले हो। त्यसकारण संघीय लोकतान्त्रिक गणतन्त्र हाम्रो सपना थियो, हामीले त्यो ठाउँमा यो देशलाई पुर्याएकै हो। हामीले सबै उत्पीडित वर्ग समुदायको प्रतिनिधित्व, महिलाको, दलितको, आदिवासीको, थारूको, सबैको राज्यमा प्रतिनिधित्व होस् भनेको हो। त्यो पनि अहिले एक हदसम्म भएको छ, तर पुरा अझै भएको छैन। अहिले एक थरी मान्छेहरू यो प्राप्त भएका उपलब्धि पनि उल्ट्याउने चाहिँ कोसिस गर्छन्, गरिराखेका हुन्छन् बेला मौकामा। तपाईहरुले सुन्नुहोला, संघीयता उल्टाउने, गणतन्त्रमाथि नै प्रश्न उठाउने, अनि महिलाहरूले पाएको अधिकार, थारूहरूले पाएको, मधेसी मुस्लिमले पाएको अधिकार खोज्ने एक थरी मान्छेको जमर्को छ। ती मान्छेहरूले राजा चाहियो भन्न खोज्छन्। हामी यो अभियानमा भएकै बेलामा काठमाडौँमा त एक खालको स्याल हुइया चल्यो, लौ नारायण हिटी पसाउने रे चाहिँ ज्ञानेन्द्रलाई भने जस्तो तपाईहरुले सुन्नुभयो होला। त्यो त सम्भव थिएन, तर पनि मान्छेलाई भ्रम दिने कोसिस गरियो र हामीले अभियानलाई बीचमा रोकेर काठमाडौँ गएर झन्डै 1 लाख जनतालाई चैत 15 गते हामीले काठमाडौँमा विशाल प्रदर्शन गर्यौं। मलाई लाग्छ तपाईहरुमध्ये पनि कैयौं त्यहाँ भाग लिनुभयो होला जस्तो लाग्छ मलाई। र त्यो निकै भव्य भयो, सभ्य भयो, अनुशासित भयो र संसारभरिका मानिसहरूले, राजनीतिज्ञहरूले हामीलाई बधाई दिए। अहिले देशमा सबभन्दा बढी लोकतन्त्रवादी, गणतन्त्रवादी, अनुशासित, इमान्दार, नैतिकवान शक्ति भनेको त माओवादी केन्द्र र समाजवादीहरू नै रहेछन् भन्ने कुरा स्थापित भयो भने त्यही दिन राजावादीहरूले तीन कुनामा राखेको देख्नुभयो सभा। त्यो चाहिँ आतंक, हिंसा, आगजनी, हत्या, लुटपाटको एउटा वितण्डा जस्तो देखा पर्यो र हाम्रो एकै चोट सुनारको 100 चोट, लोहारको एकै चोट भने जस्तो माओवादीको एक चोट हानेपछि राजावादीहरूको बेलुनको हावा खुस्कियो। अब सम्भव छैन तिनीहरू पनि। हामी अझै पनि भन्छौँ, त्यो दुस्साहस कसैले नगरे हुन्छ। माओवादी फेरि एकचोटि जनतासँग जोडिसकेको छ, वर्गसँग जोडिसकेको छ, करोडौं जनता फेरि माओवादीसँग। कहिलेकाहीँ त मलाई अस्ति कपिलवस्तुमा हामी सँगै थियौँ, जाँदै गर्दा हाम्रो इन्चार्ज कमरेड चक्रपाणी खनाल बल्लभजीको गाउँमा हामी मर्निङ वाकमा हिँड्दै थियौँ। जनताको उत्साह, कार्यकर्ताको उत्साह माओवादी मय भएको देखेँ मैले। सबैतिर माओवादी मय भएको छ। मलाई अलिअलि डर लाग्छ कहिलेकाहीँ, यो प्रचण्डमय जस्तो भइरहेछ अहिले देशैभरि, त्यसलाई थाम्न सकिन्छ कि सकिँदैन, त्यो जिम्मा पुरा गर्न सकिन्छ कि सकिँदैन, निकै ठुलो बोझ जनताले फेरि भारी बोकाएको हामीलाई महसुस भएको छ। यहाँ तपाईहरुको उपस्थिति, तपाईहरुको उत्साहले पनि मलाई र हाम्रो नेतृत्वको टिमलाई एउटा नयाँ ऊर्जा प्रदान गरेको छ। हामीले जसरी निरङ्कुशतावादी तानाशाहीहरूको गर्यौं, अब समाजवादतिरको यात्रामा जानको लागि पनि हामीले फेरि एकचोटि पार्टीलाई पुनर्निर्माण गर्ने, यथास्थितिबाट अर्को ठाउँमा लैजाने। तपाईहरुले देखिराख्नु भएको होला, हामीले विभिन्न जातीय मोर्चाहरूका सम्मेलन अस्ति भर्खरै थारूहरूको भव्य सम्मेलन कैलालीमा टिकापुरमा सम्पन्न गरियो, गुरुङहरूको पोखरामा सम्मेलन सम्पन्न गरियो। अस्ति भर्खर तपाईहरुले देख्नुभयो नेवारहरूको चाहिँ काठमाडौँमा त्यति ठुलो त कहिले नै भएको थिएन सम्मेलन, त्यस्तो सम्मेलन हामीले काठमाडौँमै गर्यौं नेवारहरूको। अब राई लिम्बूको हुँदैछ, मगरको अस्ति बुटोलमा सम्पन्न गर्यौं। देशैभरि एउटा नयाँ लहरतिर आएको छ। हिजो मानिसहरूले के भन्यो भने माओवादी अब काङ्ग्रेस वा एमालेको बैशाखी नटेकिकन अब टिक्दैन, सिद्धिन लाग्यो माओवादी भन्ने हो हल्ला गरे, तपाईहरुले सुन्नु भएको होला। तर हामीले के भन्यौं, होइन, माओवादी माओवादी होइन, काङ्ग्रेससँग र एमालेसँग समीकरण गरेर फाइदा जति सबै काङ्ग्रेस र एमाले उठाए, घाटा माओवादीलाई भयो। त्यसमा अब हामी उनको खुट्टामा टेकेर उभिने छैनौं, उनको बैशाखी टेक्ने छैनौं, हामी आफ्नै खुट्टामा उभिएर अगाडि बढ्छौं भनेर हामीले संकल्प गर्यौं। आदरणीय जनसमुदाय, जब हामीले संकल्प गर्यौं तपाईहरुले देख्नुभयो तुरन्तै उपचुनाव भयो।
उपचुनावमा हामी पूर्वको प्रदेशमा 1 नम्बर पार्टी भइयो, मतको हिसाबले पनि परिणामको हिसाबले देशकै 1 नम्बर पार्टी, देशभरि पनि हामी 1 नम्बर परिणाम आउने गरी चुनाव भयो। एउटा नयाँ उत्साह माओवादीभित्र, तपाईँ हामी सबैको मनभित्र हामी एक्लै अगाडि बढ्दा नै जनताले साथ दिँदो रहेछ भन्ने प्रमाणित भयो। तपाईँ हामीले भर्खरै सम्पन्न स्वतन्त्र विद्यार्थी युनियनको चुनाव देख्यौँ। त्यो चुनावमा पनि काङ्ग्रेस र एमाले एकातिर, माओवादी एक्लै अखिल क्रान्ति एकातिर हुँदा पनि हामी धेरै क्याम्पस जित्यौँ। पूर्वमा त हामीले इतिहासकै रचना गर्यौँ। पूर्वमा त हामीले 2/3 जित्यौँ। हामीले काङ्ग्रेस एमाले मिलेको ठाउँमा नै माओवादीले जित्यो। यही पनि हामीले पाल्पामा देख्यौँ। कैयौँ वर्षपछि अखिल क्रान्तिकारी हाम्रा विद्यार्थीहरूले जित हासिल गरे देशभरि। पत्रकारहरूको सङ्घ, त्यसमा पनि हाम्रो राम्रो उपस्थिति भयो। अहिले सबैतिर हेर्दा के देखिएको छ भने हामी सबैले इमान्दारिता साथ पार्टीलाई एकताबद्ध गर्ने, सबैले मेहनत गर्ने। अहिले जो माहौल बनेको छ, सुशासनको माहौल, भ्रष्टाचार विरोधी माहौल, त्यसको लडाईँ लड्ने नेता पार्टी भनेको माओवादी केन्द्र हो भन्ने कुरा जनताले जसरी महसुस गरेको छ, हामीले जनताको घर घरमा टोल टोलमा गएर मेहनत गर्यौँ भने मलाई लाग्छ आउने चुनावमा हामी 1 नम्बर पार्टी बन्नेछौँ र देश फेरि हाम्रो नेतृत्वमा लिएर भ्रष्टाचारका विरुद्ध समृद्धिका पक्षमा एउटा नयाँ लडाईँ हामी लड्नेछौँ र समाजवाद निर्माणतिर अगाडि बढ्नेछौँ। यही सपना बोकेर आदरणीय जनसमुदाय, यही सपना बोकेर नै म अहिले यो उमेरमा पनि तन्नेरी जस्तो गरी देशभरि हिँडेको छु। जनताको लागि एउटा क्रान्ति फेरि गर्ने, जनताको पक्षमा समाजवादी क्रान्तिको झन्डा गाडेर मात्रै माथि जाने भनेर म दौडेको तपाईँहरूले देखिराख्नु भएको छ। म पार्टीका सबै नेता कार्यकर्ताहरू, तपाईँहरू धेरै जसो मभन्दा कम उमेरकै हुनुहुन्छ, केही केही मात्रै बढी उमेरको हुनुहुन्छ। तपाईँहरूले एकचोटि सङ्कल्प गरिदिनु भयो भने मैले के भन्छु, 6-8 महिनामा नै हामी रूप बदलिन्छौँ नेपालको, नेपालैको रूप बदलेर जनताको नेपाल, क्रान्तिकारीहरूको नेपाल, फेरि एकचोटि माओवादी केन्द्रको नेपाल बनाउन सकिन्छ। म तपाईँहरूसँग यही अपिल गर्न चाहन्छु, प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रलाई परास्त गर्दै जनताको एकताको तागतको बलमा 84मा हामी विजयी बन्नै पर्छ। हिजो म एउटा जिल्लामा बोल्दै थिएँ, साथीहरूले मेरो अगाडि सङ्कल्प गर्नुभयो, क्लिन स्विप गर्छौँ हामी, जिल्ला पुरै जित्छौँ भन्नुभयो, जित्ने जस्तो देखिया पनि छ धेरै ठाउँमा। म तपाईँ राप्ती सोनारीवासी, बाँकेवासी सबै नेता कार्यकर्ताहरूलाई निर्देशन पनि गर्न चाहन्छु, जनयुद्धमा जस्तै मेहनत गर्नुहोस् एकचोटि। अहिले लडाईँ लड्न पर्दैन, भूमिगत जान पर्दैन, अहिले खुला खुलै जनताको घरमा गएर अलिकति क्षमा याचना गर्ने, बिचमा अलिकति हामीले जति गर्नुपर्ने अलिक कमी भयो, अब हामी फेरि तपाईँहरूको निम्ति एउटा नयाँ आन्दोलनमा आउँदैछौँ भन्नुभयो भने जनताको साथ हुन्छ। 84मा हामी जित्छौँ। नेपाल हाम्रै हुनुपर्छ, हाम्रो भए मात्रै नेपालीको भलो हुन्छ, अरू कसैले नेपाल र नेपाली जनताको भलो गर्दैन। भ्रष्टाचार र दलाली र बिचौलियाको पछि लाग्ने पार्टी र नेताहरूले नेपालको हित गर्लान् भनेर सोच्नु निकै ठुलो भुल हुन्छ। तपाईँहरू सबैसँग यही अपिल गर्दै र पार्टीको तर्फबाट, केन्द्रको तर्फबाट र मेरो तर्फबाट अन्तिम समयसम्म नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकार पूर्णता प्राप्तको लागि लडिराख्ने तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै र राप्ती सोनारीमा म आएको उपलक्ष्यमा केही काम तपाईँहरूले देख्ने गरी प्रोजेक्ट, केही परियोजना ल्याउने यो पटक तपाईँहरूलाई विश्वास दिलाउँदै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।